दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालकी पपुलर गायिका। उहाँ चाहिँ गायिका साथै साथ एउटा राम्रो कोच पनि हुनुहुन्छ। उहाँ चाहिँ the Voice of Nepal Kids season 1 को कोच साथै the Voice of Nepal season 4 को कोच प्रविशा अधिकारी हुनुहुन्छ। आज हामी यस भिडियोमा प्रविशा अधिकारीको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा प्रविशाको lifestyle, age, education, career, income, family साथै उहाँको हस्बेन्डको बारेमा चर्चा गर्नेछौँ। तपाईहरु यदि प्रविशा अधिकारीको फ्यान फलोइङ हुनुहुन्छ र उहाँले गाएको गीतहरू मन पर्नुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नेपालकी पपुलर गायिका प्रविशा अधिकारीको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ प्रविशा अधिकारी भनी उहाँको निकनेम रहेको छ सरू। प्रविशा अधिकारीको डेट अफ बर्थ रहेको छ 10 फेब्रुअरी 1989 भनी उहाँ चाहिँ अहिले 2025 को अनुसार 36 इयर्स पुगिसक्नु भइसकेको छ। प्रविशा अधिकारीको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ राजगढ झापा नेपालमा जन्मिनु भएको थियो पनि अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। प्रविशा अधिकारी नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। प्रविशा अधिकारी प्रोफेसनले एउटा सिङ्गर, मोडल साथै एक्ट्रेस हुनुहुन्छ। आउनुहोस् अब हामी भिडियोलाई ढिलो नगरी नेपालकी पपुलर गायिका प्रविशा अधिकारीको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 feet 5 inch भने उहाँको वेट रहेको छ एप्रोक्स 56 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। प्रविशा अधिकारीको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर डिग्री भनी उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ ज्ञान ज्योति सेकेन्डरी स्कुलमा पढ्नु भएको थियो। त्यसपछि उहाँले आफ्नो कलेजको पढाइ चाहिँ कमेट कलेजदेखि अध्ययन गर्नुभएको थियो। दर्शकबिन, प्रविशा अधिकारीको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ सिङ्गिङ, एक्टिङ साथै ट्राभलिङ मनपर्छ। आउनुहोस् दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नेपालकी पपुलर गायिका प्रविशा अधिकारीको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकबिन, प्रविशा अधिकारीको जन्म चाहिँ झापाको एउटा गाउँ राजगढमा उहाँको जन्म भएको थियो। उहाँले चाहिँ 4 वर्षको उमेरदेखि सङ्गीत सिक्नु भएको थियो। उहाँको चाहिँ सानोदेखि नै एकदम राम्रो स्वर थियो र एकदम राम्रोसँगले गीत गाउनुहुन्थ्यो। त्यसपछि उहाँले चाहिँ म्युजिक क्लासहरू जोइन गर्नुभएको थियो। दर्शकबिन, प्रविशा अधिकारीले चाहिँ म्युजिक सिकेर धेरै वर्षसम्म काम खोज्दै गर्नुभएको थियो। तर पनि उहाँले कतै काम नपाएर बल्ल बल्ल उहाँले चाहिँ आफ्नो पहिलो गीतको डेब्यू चाहिँ उहाँले चलचित्रको गीत प्रियतमा भन्ने एउटा गीत गाउनुभएको थियो। त्यो गीत गाएपछि पनि उहाँको पहिचान केही भएन। त्यसपछि उहाँले चाहिँ आफै केही गर्नुपर्छ भनेर हिम्मत नहारेर अघि बढ्नु भएको थियो। दर्शकबिन, प्रविशा अधिकारीले अहिलेसम्म धेरै गीत गाउनु भएको छ। उहाँ चाहिँ एउटा राम्रो सिङ्गर साथै साथ एउटा राम्रो कोच पनि हुनुहुन्छ। उहाँले चाहिँ भोइस अफ नेपाल सिजन 4 र the Voice of Nepal Kids season 1 को कोचको काम गरिसक्नु भइसकेको छ। उहाँको कोचको काम चाहिँ दर्शकहरूले धेरै मन पराउनु भएको थियो। साथै प्रविशा अधिकारीले अहिलेसम्म धेरै गीत गाएको मध्येमा उहाँको सुपरहिट गीतको नाम भन्नुपर्दा उहाँले चाहिँ रुनु पर्दैन, जिन्दगी नै भन्दिन, दूरी मजबुरी, रुदा रुँदै, फुलो होइन, किन रुन्छस् मन र ए झरी जस्तै सुपरहिट गीतहरू गाउनु भएको छ। दर्शकबिन, प्रविशा अधिकारीले यति धेरै गीत गाएको मध्येमा तपाईहरुको फेभरेट गीत कुन चाहिँ हो कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला। दर्शकबिन, प्रविशा अधिकारीको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ मेरिड हुनुहुन्छ। उहाँको हस्बेन्डको नाम भन्नुपर्दा निर्मन सितौला हुनुहुन्छ। साथै प्रविशा अधिकारीको फ्यामिलीमा उहाँको फादर, मदर साथै एकजना ब्रदर हुनुहुन्छ। फादरमा चाहिँ कुबेर अधिकारी भने मदरको नाम चाहिँ मेन्सन छैन र ब्रदरको नाम चाहिँ प्रवेश अधिकारी हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नेपालकी पपुलर साथै चर्चित गायिका प्रविशा अधिकारीको इन्कमतर्फ लाग्नेछौँ। उहाँले एक महिनामा आफ्नो इन्कम, आफ्नो परिश्रम कति कमाउनुहुन्छ त? दर्शकबिन, प्रविशा अधिकारीले चाहिँ करिब 1 देखि 2 लाख पर मन्थ कमाउनुहुन्छ। त्यो चाहिँ उहाँले आफ्नो गीत रेकर्डिङ गरेर साथै उहाँले विभिन्न पेजहरूदेखि कमाउनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा दर्शकवृन्द प्रविशा अधिकारीसँग चाहिँ करिब 3 देखि 4 करोड नेपाली एप्रोक्स रहेको छ। यो थियो नेपालको चर्चित गायिका प्रविशा अधिकारीको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गरी हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला।